आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। आसाम एनआरसी भ्रमणलाई लिएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आसाम सरकार, आसाम पुलिस, एएसटीएफलाई धन्यवाद दिएका छन्। तिनले आसामका कतिपय सङ्घ संस्थाले हाम्रो आसाम भ्रमणबारे नकारात्मक टिप्पणी दिइरहेका छन्, तर जमिनी स्तरमा हाम्रो भ्रमणलाई लिएर यहाँका एनआरसी पीडित जनताले सकारात्मक दृष्टिकोणले हेरेर हामीसँग खुसी व्यक्त गरेका छन् भनी बताए। आजको दिनसम्म दुर्गम क्षेत्रमा गएर हामीले पीडित परिवारसँग भेटघाट गर्यौं भने भोलि हामी आसामका गोर्खा समुदायका बुद्धिजीवीहरू साथै तेजपुरका भूतपूर्व सांसद आरपी शर्मासँग एनआरसीले आसाममा निम्त्याएको सङ्कटबारे चर्चा गर्नेछौँ भनी तिनले बताए।
गोर्खा जनमुक्ति मोर्चाको 14 सदस्य 15 सदस्य टोली हिजो आसाम राज्यको दौडामा हामी आइपुग्यौँ अनि सोझै हामी धेरै दुर्गम क्षेत्र कोक्राझार जिल्लाको सरलपारा अनि उल्टापानीमा गयौँ। जो सरलपारा यस्तो जग्गा रहेछ जहाँनिर घना जङ्गलबाट जानुपर्ने अनि आजको 21औँ शताब्दीमा पनि त्यस गोर्खा गाउँमा बत्ती पनि पुगेको रहेन रहेछ। हामीलाई धेरै दुःख पनि लाग्यो। साथसाथै त्यहाँनिर पीडित परिवारहरूसँग, यी क्षेत्रका पीडित परिवारहरूसँग हाम्रो एनआरसी विषय लिएर बातचित भयो। उहाँले अहिले सामना गरिरहनु भएको समस्या या उहाँहरूको दुखेसोहरू हामीले बुझ्यौँ अनि के कारणले उहाँहरू छुटिने गए यो विषयमा हामीले जानकारी दियौँ। साथै यति टाढो दुर्गम क्षेत्रमा पनि आसाम सरकारबाट उच्च शीर्षस्थ अधिकारीहरू हामी जहाँनिर बातचित गरेर पनि त्यहाँ आइपुगे। उहाँहरूले पनि सौहार्दपूर्ण वातावरणमा हामीसँग बातचित भयो र उहाँहरूले गोर्खाहरूप्रति पनि सहानुभूति देखाउनु भयो। केही कारणवश छुटेको हुनसक्छ, तर अब यसलाई हामी संशोधन गर्नुपर्छ भन्ने कुराहरूमा राख्नुभयो सरकार पक्षबाट। र हामीले पनि उहाँहरूको सरकारको द्वारा पठाएकोले गर्दाखेरि हामीले पनि उहाँहरूसँग आसामको गोर्खाहरू लिएर जो छोडिएको छ, पीडित छ, उनीहरूको विषयमा हामीले राख्नु पऱ्यो। साथसाथै त्यसपछि बेलुकी हामी होटलमा बस्दा पनि कोक्राझार जिल्लाका बुद्धिजीवीहरू आएर भेटे र आज बिहान पनि बोडोल्यान्ड अटोनोमस काउन्सिलको प्रथम सदस्य साथसाथै उहाँसँग एक शिक्षक जो सामाजिक कार्यकर्ता हुनुहुन्छ उहाँहरू पनि आउनुभयो, उहाँसँग बातचित भयो र त्यहाँबाट हामी बारपेटा हुँदै अहिले तेजपुरमा आइपुगेका छौँ र यो करिबन 300-400 किलोमिटरको अवधिमा हामी जग्गा जग्गामा उहाँसँग बातचित भयो, जसमा यहाँनिर एउटा नागरिक सुरक्षा मञ्च जो एउटा एनजिओ छ, उहाँले सम्पूर्ण 19 लाख जो विस्थापित पीडित परिवारहरू छ, गोर्खा होस्, आसामिस होस्, बोडो होस्, बङ्गाली होस्, मुस्लिम होस्, कुनै पनि जात, उहाँहरूको लागि यो एनआरसी विषय लिएर एउटा पहल गर्नुभएको छ, उहाँसँग भेटघाट भयो।
हिमालय होटलमा हो, हिमालय। तपाईँको बस्ने चाहिँ पानी बस्ने चाहिँ अलि सानो चाहिँ सानो यहीँभित्र आउने। त्यसो भए यो यता रुममा, कुन रुममा जानु भनेर सोधेर आउनु। के बैठक गर्ने यहाँ इन्टरभ्यू चल्दैछ कि फाइन आर्टको रिसेप्सन गर्नु।
साथसाथै बाटोमा आउँदाखेरि हामीलाई पीडित परिवारको पक्षहरूबाट उहाँले बाटो बाटोमा रोकेर हामीलाई जनाउनु भयो र आज हामी तेजपुर आइपुगेका छौँ। र तेजपुरमा भोलिको हाम्रो कार्यक्रम चाहिँ यही रहेको छ कि बिहान हामी पूर्व सांसद तेजपुरका श्री आरपी शर्माज्यूसँग पनि हामी भेटघाट गर्छौँ। तत्पश्चात स्वतन्त्र सङ्ग्रामको हाम्रो अजयश्री साथसाथै आसाम स्टेटको 1920 सालमा प्रथम कङ्ग्रेस पार्टीबाट जति बेला ब्रिटिसको टाइममा एउटा प्रेसिडेन्ट, एउटा अध्यक्षको पदमा रहने स्वर्गीय छविलाल उपाध्याय, उहाँको परिवारहरूको पनि यो एनआरसीबाट छुटेकोले गर्दाखेरि उहाँको परिवारजनलाई पनि हामी भेट्ने भोलि कार्यक्रम छ।
गोरुमुमु घुम जोरबङ्गलो समष्टि अन्तर्गत बतासे स्कुल डाँडामा बतासे शाखालाई लिएर एउटा सांगठनिक सभा बस्यो। प्रियङ्का राईको अध्यक्षतामा बसेको सभालाई शम्भु राईले सञ्चालन गरेका थिए भने पार्टीको सांगठनिक विस्तार तीव्र पार्नका निम्ति बतासे शाखा गठन गरिएको जानकारी प्रणय तामाङले गराए।
सभामा बतासेका 40 जना सदस्यहरूको उपस्थितिमा छलफलपछि प्रशाखा गठन गरियो। बतासे शाखा धेरै ठूलो भएको हुनाले सभाले बतासेलाई 4वटा प्रशाखा गठन गरी 4 जनालाई भेली प्रशाखा कन्भेनर चयन गरिएको जानकारी गोरुमोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले दिएका छन्। एसएसबी 53 बाहिनी फालाकट्टा सिमलाबारी मुख्यालय अधीनस्थ जयगाउँ सी कम्पनीका जवानहरूले हिजो राति लगभग 8:30 बजी एउटा गोप्य सूचनाको आधारमा अभियान चलाउँदा दलसिंहपाडा क्षेत्रबाट 2 जना युवकहरूलाई एउटा 9 एमएम देशी पेस्तोल सहित 4 राउन्ड गोली र एउटा म्यागजिन सहित पक्राउ गरेका छन्। पक्रा परेका 2 जना युवकहरू वीरपाडा निवासी 36 वर्षीय पुनम थापा र 35 वर्षीय मन्जय थापालाई राति नै जयगाउँ थानामा सुम्पिएको एसएसबी 53 बाहिनी फालाकट्टा सिमलाबारी मुख्यालयका कमान्डेन्ट अरविन्द कुमारले जनाएका छन्। पुलिसले पक्रा परेका दुवैलाई सोधखोज गरिरहेको र आज अलिपुरद्वार जिल्ला अदालतमा पठाइने र सम्भवतः रिमान्डमा ल्याइने जयगाउँ थाना सूत्रले जनाएका छन्। आज आसाम तेजपुरमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चा टोलीको तेजपुर आगमन पश्चात तेजपुरका वरिष्ठ व्यक्तिहरू साथै विभिन्न सङ्घ संस्थाका कार्यकर्ताहरूको टोलीसँग भेटघाट गर्ने क्रम आज बिहानदेखि नै लगातार भइरहेको छ। उक्त क्रममा विशेष भेट्ने व्यक्तित्वहरूमा उदलगुडीका डी भोटर अनि एनआरसी कार्यकर्ता दीपक निरौला, एनआरसी प्रदेश समिति अखिल भारतीय गोर्खा लीगका सभापति एम आचार्य, अखिल भारतीय गोर्खा लीग आसाम प्रदेश समितिका मूल सचिव लाल बहादुर सुब्बा आदि रहेका छन्। हिजो साँझ मादरीहाट हलुङ संलग्न 31 सी राष्ट्रिय राजमार्गमा एउटा वाहनको चपेटमा परेर एउटा चितुवाको मृत्यु भएको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार साँझ सम्भवतः राजमार्गको एक छेउबाट अर्को छेउको जङ्गलमा जाने क्रममा उक्त दुर्घटना भएको थियो। वाहनको धक्काले यसरी चितुवाको मृत्यु भएको घटना सुनेर घटनास्थलमा जल्दापाडा मादरीहाट वन्यप्राणी विभागका वनकर्मीहरू पुगेर तत्क्षणै मृत चितुवालाई उद्धार गरेर लगेको प्रत्यक्षदर्शीहरूले जनाएका छन्। यता वन विभाग सूत्रबाट प्राप्त जानकारी अनुसार मृत चितुवा एउटा पूर्णवयस्क नर चितुवा रहेको थाहा पाइएको छ भने चितुवा कुन वाहनको चपेटमा परेका थिए सोबारे कुनै जानकारी नपाइएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, the Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल।
और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हिजो कला मन्दिर भवनमा खेल तराई प्राथमिक शिक्षक सङ्घ सङ्गठन राजबाडी शाखाको आयोजनामा भव्य रूपमा शिक्षक दिवससँगै शिक्षक सम्मान समारोह आयोजना गरियो, जसमा 2019मा अवकाश प्राप्त गर्ने सम्पूर्ण शिक्षक शिक्षिका वर्गलाई आयोजकको पक्षबाट सम्मान जनाइयो। यसै क्रममा क्षेत्रको श्रेष्ठ शिक्षक अनि श्रेष्ठ विद्यालयलाई पनि सम्मान प्रदान गरिएको थियो। अनि यस सम्मान कार्यक्रममा यस वर्षको श्रेष्ठ विद्यालय सिङताम प्राथमिक पाठशाला भएको थियो भने यसरी नै श्रेष्ठ शिक्षक शिक्षिकाको रूपमा दीपक प्राइमेरी प्राथमिक पाठशालाका रूपादेवी शर्मालाई सम्मान गरियो। लामो समयदेखि सामाजिक क्रियाकलापमा सहयोग पुर्याउँदै आएका लोधोमा निवासी सामाजिक कार्यकर्ता तथा ठेकादार कमल चामलिङ राईले लोधोमा 2 ग्राम पञ्चायतको दुर्गम छोटाहट्टामा स्थित सलोम अङ्ग्रेजी विद्यालय साथै दुर्गमवासी विद्यार्थीहरू पनि प्राविधिक शिक्षाबाट पछि नपरुन् भन्ने उद्देश्यले कम्प्युटर प्रदान गरेको छ। विद्यालयमा भएको एउटा कार्यक्रमबीच चामलिङले कम्प्युटर प्रदान गरेको हो। हामी जीवनमा आफ्नो निम्ति सदैव लागि परेको भए तापनि आफूले गर्न सक्ने सहयोग समाजमा गर्नुपर्ने तथा आफ्नो सानो सहयोग कसैको निम्ति अमूल्य हुने चामलिङले बताए भने सहयोग सानो अथवा ठुलो नहुने बताउँदै भविष्यमा आफूबाट हुन सक्ने सहयोग मुख्यतः शिक्षा क्षेत्रमा गर्ने प्रतिबद्धता जाहेर गरे। अर्कातिर आफूले पाएको सहयोग विद्यालयको निम्ति सौगात सरह रहेको तथा विद्यार्थीहरूको भविष्यको निम्ति सोचिदिएकोमा विद्यालय पक्ष सदैव ऋणी हुने विद्यालय पक्षले जनाएका थिए।
हाम्रो आज 14 सेप्टेम्बर हो। हामीले यो 5 तारिक चाहिँ मनाउन सकेनौँ केही कारणवश, तर आज यो 14 तारिकको दिन हामीले शिक्षक दिवस समारोह यहाँ छोटा हट्टा सोलोम इङ्ग्लिस स्कुलमा आज हामी मनाइरहेको छौँ। र आज यहाँ चाहिँ हामीले शिक्षकहरूलाई, हाम्रो जो शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई खालि आज मतलब शिक्षक दिवसमा उहाँहरूलाई खालि आज सेलिब्रेट गर्ने होइन, तर छोटा हट्टा यहाँ सोलोम इङ्ग्लिस स्कुल परिवार चाहिँ हाम्रो यो गाउँ समाजसँग डल्लैसँग जुडेको परिवार हो। यो स्कुल चाहिँ एउटा एनजिओबाट दार्जिलिङ हिमालयन किड्स क्लब छ, जुन चाहिँ यहाँबाट हामीले खोलेको हौँ, सुरु गरेको हौँ। र विगत 10 सालदेखि चाहिँ यो स्कुल यहाँनिर त्यसै भोलिन्टियर्सहरूको तर्फबाट नै चल्दै आइरहेको हो। र 10 सालमा यहाँ धेरै नै कुरा आज डेभलप भइसकेको छ। Not only नानीहरू खालि होइन, तर शिक्षकहरूमा, यहाँ जवानहरूमा र गाउँ परिवार डल्लै क्षेत्रमा नै सोलोम इङ्ग्लिस स्कुलले एउटा ठुलो ट्रान्सफर्मेसन, ठुलो परिवर्तन ल्याइरहेको छ। र आज हामीसँग यो सेलिब्रेसनमा, यो उपलक्ष्यमा सामेल हुनका लागि हाम्रो अतिथि, विशिष्ट अतिथि भएर आउनुभएको थियो लोधोमाबाट कमल एन्ड कम्पनीको डाइरेक्टर श्री कमल राईज्यू। र उहाँले हाम्रो स्कुललाई एउटा असल कम्प्युटर सेट डल्लै, कम्प्युटर सिस्टम डल्लै उहाँले हामीलाई भेट गर्नुभएको छ र नानीहरूको राम्रो पढाइको लागि, कम्प्युटर पढाइको लागि। र उहाँ आज हामीसँग सामेल हुनुभएको छ।
दार्जिलिङ जिल्लाका विभिन्न विद्यालयका 12 जना छात्रहरूको टोली बासिरहाट, उत्तर 24 परगना, कलकत्ताको निम्ति प्रस्थान भएका छन्। आगामी 15 देखि 17 सितम्बरसम्म हुन गइरहेको 65औं राज्य स्तरीय कराते खेलमा सहभागिता जनाउन उनीहरू गएका हुन्। सेन्साई सन्दीप प्रधान अनि म्यानेजर सेन्बाई प्रद्युम छेत्रीको अगुवाईमा गएको उक्त टोलीमा दार्जिलिङ, तकदाह, पोखरेबुङ, लामाहट्टा, पानीघट्टा, खरसाङ अनि महानदीका विद्यार्थीहरू सामेल रहेका छन् भने उनीहरू अन्डर 14, अन्डर 17 अनि अन्डर 19 को वर्गमा दार्जिलिङ जिल्लालाई प्रतिनिधित्व गरी प्रतिस्पर्धामा उत्रनेछन्। यसैगरी दार्जिलिङ जिल्ला कोअर्डिनेटर प्रमिला प्रधान अनि म्यानेजर सुषमा छेत्रीको अगुवाईमा छात्रहरूको टोली पनि 19 सितम्बरको दिन प्रस्थान गरिने दार्जिलिङ जिल्ला कोच सन्दीप प्रधानले जानकारी गराएका छन्। मङ्पू जनमैदानमा गत 2 सितम्बरदेखि कलिला खेलाडीहरूलाई प्रोत्साहनसँगै मङ्पूमा फुटबल खेलको स्तरीयतालाई यथावत राख्न मङ्पू युनाइटेड भेटरेन फुटबल सङ्घको आयोजनामा सम्पन्न भइरहेको फुटबल टुर्नामेन्टको चूडान्त खेल हिजो सम्पन्न भयो। सङ्घका सभापति सन्तोष सिंहदानको सभापतित्वमा सम्पन्न फाइनल खेलमा मुख्य अतिथिको रूपमा सिन्कोना व्यवस्थापक डाक्टर सामुएल राई, विशिष्ट अतिथिमा व्यवस्थापक गोपाल लामिछाने अनि अन्य अतिथिहरूमा बोटानिस्ट लिना सुब्बा, मङ्पु अस्पतालका डाक्टर अरूप घोषाल अनि अन्य उपस्थित रहेका थिए। सुरुमा भेटरेन म्याच, जसमा हाइवे भेटरेन र लाटपञ्चर भेटरेन माझ खुबै रोचक खेल सम्पन्न भएको थियो, जसमा लाटपञ्चर भेटरेनले हाइवे भेटरेनलाई परास्त गर्दै विजय कप हत्याउन सफल बन्यो। यसको लगत्तै पछि मुख्य खेल अन्डर 15 टुर्नामेन्टमा शारदा हाई स्कुलको भिडन्त सरस्वती उच्चतर माध्यमिक विद्यालयसँग भएको थियो, जसमा शारदा हाई स्कुलले उत्कृष्ट प्रदर्शन गर्दै सरस्वती उच्चतर माध्यमिक विद्यालयलाई 0को विरुद्ध 3 गोल गर्दै विजय ट्रफी आफ्नो टिमलाई दिलाउन सफल बन्यो। उक्त खेलमा भेटरेनबाट हाइवेको साइबल राईलाई बेस्ट प्लेयर्सको ट्रफी प्रदान गरियो भने जुनियर टिममा शारदा विद्यालयका युगेश मगरलाई बेस्ट प्लेयर्सको ट्रफी प्रदान गरियो। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।